आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुइना हुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
आन्छु, कस्तो भोक लाग्यो?
खोइ पानीको गाउरी?
अच्छा आन्छु, म त धारा पो छोडेर आएको छु।
हे यो मान्छेको होस के भएको? जहाँ गयो वहीँ सामान छोडेर आउने।
आन्छु।
खोइ गाउरी?
गाउरी त हेर आन्छु, यो गाउँमा ठुलो बाढी आएर गाउरी त धारा साथ बगाइदियो।
आउँछ तिमीलाई बाढी, गोर्खा त बाढी आउँदैन, यो हिउँदा बाढी आउँछ। बरु हरायो भन न। आज गाउरी हरायो, हिजो त्यति राम्रो जुत्ता हरायो, अस्ति हेर घरमा एउटा भएको मोबाइल पनि हराएर, त्यो मोबाइल हराउँदा कम त पिर परिछ मलाई। यो रिङ्गा त।
ओ भाउजू, ओ भाउजू, तिम्रो आमाको फोन आइछ, झट्टै आऊ।
ए ल ल। हजुरआमा।
ओ छोरी, एउटा मोबाइल पनि किन्न सकेन त्यो ज्वाइँ भनाउँदाले?
किनी त भनेको आमा, त्यस्तै त्यस्तै परेर हो के।
हुन त त्यसै त्यस्तै ज्वाइँ खोजेर पहिले गइस क्यारे। ऊ बेलामा आइडीवाला केटा माग्न आउँदा बिहा गरिदिएको भए अहिले आइफोनसम्म पाउँथिनस्।
या आमा, जति बेला नि त्यही कुरा नगर न। अब माथि भगवान्ले नै त्यस्तै पोइ पठाइदिस् क्या नि हो र मैले।
अब त्यही भनेर चित्त बुझाएर बस। आइडीवाला केटा चाहिँ बिहा गरे भए कपडा पठाइदियो, आइफोन पठाइदियो, पैसा पठाइदियो भन्न पाउँथिनस्।
बोलाउन त बोलाऊ, अहिले भर्खरै बोलाऊ, त्यो आइडियावाला कि गाइडियावाला हो, अहिले अगाडि लाएर गइहाल्छु म।
मिल्ने भए त मै अघि लाएर जान्थेँ, तँलाई बोलाउँथेँ र?
जाऊ जाऊ, भर्खरै गइहाल तिमी पनि जाऊ, हजुरआलाई नि लिएर जाऊ। अब त्यहाँ फोन नहान, जहिले फोन हाने नि यसै मात्रै भन्छन्।
बेतालकी भाउजू रहेछिन् अर्काको मोबाइललाई रतोलिया मादल बजाए जस्तो प्याट्ट हानेर गयो, धन्न सिसा फुटेन।
आन्छु, के भन्न रहेछ त नि आमाले फोन आएर कि?
ज्वाइँ मर्यौ कि जिन्दे हौ भनेर सोध्नलाई फोन अरे कि नि।
कस्तो कुकुरलाई सोध्न नि सोधेको त तिम्रो आमाले।
कुकुरै त हौ तिमी।
ए म अहिले चाहिँ कुकुर भएँ? बिहाभन्दा अगाडि कस्तो ह्यान्डसम केटो हात समातेर दुकुर भन्यो, बिहावासी कुकुर भन्छौ। झन् छोरछोरी बासी के भनाउली?
छोरछोरी बासी के भन्नु नि, जे भन्छन् छोरछोरीले भनिहाल्छन् नि।
छोरछोरीले के भन्छन् नि? छोरछोरीले बा भन्छन् नि।
बा भन्छन् कि बाँदर भन्छन्?
तिमीले पुछार उमारेका छोरछोरी जन्मायो भने बाँदर भन्लान् नि।
तिमीलाई पुच्छरै चाहिँदैन, पुच्छर नभए नि बाँदर र कुकुर जस्ता छौ।
हेर न यी आँसुले आफ्नो शिरमा राख्ने श्रीमानलाई बाँदर भनिहिन्, कुकुर भनिहिन्। के म कुकुर जस्तो छु, बाँदर जस्तो छु म?
मान्छेको रूप मात्रै परेर हुन्छ, भौसती सबै कुकुरको जस्तो छ।
ए म कुकुर जस्तो छु? म कसरी भनेका आँसु कुकुर?
अस्ति मोबाइल क्यान हरायो त नि, त्यही मोबाइल हराउनलाई उहाँ अर्काको मोबाइललाई कुरा गर्दै हिँड्न पर्यो।
त्यस्ता त अब मोबाइल त हराएकै ठिक भयो क्या आँसु, सिमभन्दा नि सस्तो मोबाइल।
त्यो मोबाइल हराउनुभन्दा तिमी नै हराएको भए हुन्थ्यो नि बरु।
ए भाउजू, फेरि तिम्रो फोन आइछ, छिटो।
फोन आयो जस्तो
हजुरको पुरानो फोन लिन्छस् र छोरी?
लिन परे छैन कसैको त्यो थोत्रो मोबाइल। म जहिले कमाउन सक्छु तहिले लिन्छु।
लिन त लि, आफ्नो दाइको मोबाइल लिन के हुन्छ र? आफूले यहाँ कुरा गर्न कति अप्ठ्यारो भएको छ।
आफ्नै दाई भनेर हुन्छ, भाउजू कस्ती छिन् मलाई थाहा छैन। म पोत दाईले लुङ्गी ल्याइदिँदा ती भाउजूले किन दिन पर्यो त्यस्ती बुङ्गीलाई लुङ्गी भनेको मेरै कानले सुने। अब त्यसो थाहा पाउँदा थाहा पाउँदा पनि तिनको मोबाइल लिने लिन परे छैन। जुन दिन कमाउन सक्छु त्यही दिन लिन्छु मोबाइल। अब यहाँ फोन नहान।
अबदेखि तिम्रो आमालाई यहाँ फोन नहान्ने भन। अहिलेको जमानामा कुकुर भैँसी बाख्राले सबैले मोबाइल लिएर हिँड्न लागिसके, मान्छे भएर मोबाइल किन्न नसक्ने बुङ्गाहरू।
मिठो मिठो खाना त म लाम्छ, तर मलाई कहाँ झ्याउ लाम्छ। चिसो लाएर गीत पनि पुरा हुन दिएन, के हार्नु होला। आनन्दले सुत्न पर्यो।
आफ्नो घरको त्यति राम्रो मोबाइल हेरिने हराएर दुनियाँको घरमा फोन उठाउन जाँदा कस्तो नराम्रो वचन लाग्यो मलाई।
अब तिम्रो आमालाई अब मलाई फोन नहान क्या आमा, हुला कहाँ चिठी लेखेर पठाऊ भन। म हुलाकीले काम नपाएर नाका लाउने बुलाकी बेचेर बसिन्छ अरे।
यो जमानामा हुलाका चिठी पठाउँछन् मान्छेले, उहाँ अनुहार हेरी हेरी भिडियो कल गर्छन्।
ए कल त कलै त भइरहेको छ नि, यहाँ दिनरात कल भइरहेको छ। त्यति एउटा भिडियो मात्रै नभएको त हो नि।
ए भगवान्, कस्तो कुरै नबुझ्ने भेडोसँग बिहा गरेछु नि।
ओहो, तँ खुब कुरा बुझ्ने छेस्। नरिवलका डल्लोले टाउका ट्वाङ्ग फोरेर पूजा गर्ने जस्तो बानी होला। सानो सानो कुरा पनि न्यु खोजी छे बसी छे, के आर्ने होला यसो त। ए बाबा, अहिले दुःख पाइयो त नि ल, भोलि के सुख पाउने दिन आउँदैन हाम्रो।
कहिले आउँछ त सुख? कहिले? भोलि मरेपछि मात्रै आउँछ सुख।
ए भगवान्, झन् योसँग बिहा गरेपछि सुख पाइएला भनेको त दिनदिनै झगडा अरी चाहिँ सानो सानो कुरा न्यु खोजी चाहिँ बसी खानु दिएन क्या मलाई। म त घर छोडेर जान्छु।
जा जा गइहाल, उतै मरे नि हुन्छ त।
किन चाहियो सामान, किन चाहियो दाजुभाइ, सब छोडिन्छ। अब चट्ट वनभित्र जाने हो, वनभित्रको शान्ति खोज्ने हो। यस्ता बाबा स्वास्नी बिहा सुख पाइन्छ, ए पाइयो सुख। अर्को जुनी पाएको भने यो स्वास्नीहरूका थुत्ना हेर्ने रहेछ। आहा, हो यस्ता जङ्गलमा बसेर हो क्या मनभित्रको शान्ति खोज्ने। आहा, कति शान्त यो जङ्गलमा, वरिपरि रुखै रुख, कोही छैन मलाई कचकचाउने यहाँ। अब आनन्द। आहा, ल हो यहाँ बस्ने हो, अब शान्ति खोज्ने हो। भगवान् गौतम बुद्धले पनि जङ्गलमा बसेर शान्ति खोजेका हुन्। म पनि यहीँ बस्ने हो ल। आहा, कस्तो आनन्द हो यहाँ बस्ने। अब ध्यान बस्ने, ध्यान अलिअलि सिकेको हो क्या मैले पनि। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आबी मलाई बाघ छ क्या यो जङ्गलमा, को अरेर मर्छ। अभि अभि ओए बाघ आइज, मेरा अगाडि आइज। तँभन्दा त डेन्जर बाघ त मेरो घरमा स्वास्नी छ, त्यस्ता बाघसँग त डराउने तँसँग डराउँछु। ओए आइज।
आइज आइज। बुटा चढेपछि अब बाघले चाहिँ आक्रमण गर्न पाउँदैन। ओए बाघ, कहाँ छस्? अभि अभि हुन नि। मोबाइल, ए आमा नि नयाँ मोबाइल पो भेटेर मरो। मोबाइलको रिङटोनै बाघको राखेर छन्। म त यहीँ बाघ आयो भन्न ठानेको। नयाँ मोबाइल। ओहो जिते, त्यस्तो कालो थुतुनो त रातो रङ्गिन टिभी जस्तो पो बनाएर आएको रहेछ हौ।
चुप त, तेरो प्यानासोनिक रेडियो जस्तो थुतुनो भन्दा त यही रङ्गिन थुतुनो ठिक। त्यही पनि महान काम गरेपछि मुखै रातो, कपडै रातो, ज्यानै रातो, संसारै रातो।
ए महिलालाई तिजा जस्तो हुने रहेछ क्या मान कामनीको थुतुनो। अनि जिते के काम गरेर तिमीलाई यति धेरै सामान अरे?
मैले हेर लटे, मैले एउटा मान्छेको पर्स भेटाएर दिएको, त्यसले त पत्रकार बोलाएर इन्टरभ्यू लिएर फोटो खिचेर सम्मानै सम्मान गरे। भोलि त अझ मेरो पत्रिकामा ठुलो फोटो आउँछ।
अनि जिते त्यो पर्समा पैसा चाहिँ कति रहेछ?
मात्र 500।
जम्मा 500, 1000 रुपियाँको त अबिरै दलिदिएर रहेछ।
त्यो पर्सभित्र महत्त्वपूर्ण कागजपत्र रहेछ क्या लटे। पहिला पहिला त हेर लटे, मैले जे सामान पाए पनि आफैले लिन्थेँ, तर लिनुमा भन्दा दिनुमा धेरै मजा रहेछ। हेर त कति सम्मान पाएँ, गाउँमा कति इज्जत बढ्यो मेरो। अबको मेरो मिसन भनेको कसको सामान कता खसेछ भन्दै खोज्दै हिँड्दै सम्मान थप्दै, बुझिस्?
ओहो, यसरी अर्काको सामान भेटाएर दिएपछि त यत्रो सम्मान पो अर्धा रहेछ। म पनि यो मोबाइल कसको हो त्यसैलाई दिन्छु अनि सम्मान लिन्छु। बरु सिम पो अनि बाटामा फालेँ, कता फालेँ, खोज्न जानुपर्छ के भए।
ए लटे दाइ, क्यारे गाउँ त्यहाँ?
यहाँ सिम खोजेको क्या सिम?
ए अर्काको आलुबारीमा पाउँछौ नि तिमीले सिमी?
सिमी होइन क्या सिमी, सिम खोजेको सिम। यहाँ नभेटेर टेन्सन भएन, कराएको कराइ अर्चे।
कहाँबाट भेटिन्छ नि त नि, फलेकै छैन त त्यहाँ।
आलु होइन के, आलु होइन, सिम, सिम, मोबाइलको सिम खोजेको।
अझै जान्नौ तिमी, तिमीलाई त म पख। तिमीलाई त छिटो जाऊ त्यहाँबाट। आएर बिगार्ने।
ए पख्नु पख, ए यहाँ त
जाऊ छिटो तिमी।
उतै गएर नमरेर क्या नाक आउँछ नि।
मरेर भूत भएर आएको भूत धेरै न्युन खोज है, अनि चोरले निदिने बनाइदिउँला।
धेरै न्यु नखोज है। हिजो अस्ति त डाडु पनियालो मात्रै हिर्काउँथे, अब त त्यसैलाई तताएर दाम दिन्छ फेरि।
अब जिउँदो छैन मोबाइल चलाउन पाइएन क्या रे, भूत बसी चलाउन पाइने रहेछ। हेलो,
ओ भाइ, मान्छेले यसरी धोका दिएर जान पाइन्छ?
ए हजुर, हजुरले कुरा बुझ्नु भएन हजुर, मैले यो फोन भेटाएको हजुर, भेटाएको।
यो मोबाइल मैले भेट्टाएको हो, यो मोबाइल मेरो होइन, सर अहिले बिजी हुनुहुन्छ, यस्ता बाना धेरै बनाइस् तैँले।
मेरो कुरा सुना क्या पहिला, मेरो कुरा सुना,
तेरो कुरो सुन्नलाई त रेडियो नेपाल होस्,
मेरो कुरा बुझ्नुहोस् क्या पहिला, मेरो कुरा बुझ्नुहोस् क्या पहिला।
ए तेरो कुरो बुझ्नलाई त वकिल होस्।
यो मोबाइल मेरो होइन क्या, यो मोबाइल मेरो होइन।
ए हुँदा हुँदै म मोबाइलको मान्छे होइन भन्न समेत भ्याइस् कि मोबाइलको टावर होस् त कि त्यही टावरमा बस्ने गिद्ध होस्, मान्छेलाई यसरी धोका दिन पाइन्छ?
म धोका दिने मान्छे होइन क्या, म त मोबाइल दिने मान्छे हो।
ए मोबाइल दिएर मान्छ भने होला, तेरो घर घडेरी जग्गा जमिन सबै दिए पनि म मान्ने होला छैन।
अर्का घर गरी त्यसै पाइन्छ नि, अर्का घर गरी पाउन त कि छोरो भएर जन्मिनु पर्छ कि पैसा तिर्न पर्छ।
ए अझ बढी बोल्छस्, तँलाई भेटाउन मात्रै तेरो दाँत साथ झारिदिन्छु मैले।
ए मेरो दाँत झार्नलाई के पाकेको सुन्तला हो मेरो दाँत फ्वात्त झर्नलाई?
ए अझ बढी बोल्छस्, तँलाई भेटेँ भने एक हानेर जमिनमा गाडिदिन्छु मैले।
मलाई जमिना काट्नलाई के म भैँसी बाँध्ने किलो हो?
ए अझ भैँसीको किलो भन्छस् तैँले? ए तैँले मलाई धेरै रिस उठाइस्, तँलाई भेटौँ मात्रै तेरो मैले आज ढाड सार भाँचिदिन्छु।
मेरो ढाड चाहिँ के बासा भाटो हो र तिमीले हान्ने बित्तिकै पिटी कहाँ भाँच्छ नि? उहाँ श्रीमतीले कतिचोटि ड्याम ड्याम हान्दा त भाँचे छैन, तिमीले हानेर भाँचिन्छ मेरो ढाड।
ए अझ ढाड नभाँचिएको कुरा गर्छस्, खुरुक्क भन्, मेरो बहिनीको जिम्मा लिन्छस् लिनस्?
ए तिम्रो बहिनीको जिम्मा लिनेलाई म ज्वाइँ हो जिम्मा लिनलाई?
तैँले जिम्मा नलिए कसले लिन्छ? मेरो बहिनीलाई दुई जिउको बनाएर छोडेपछि
ए मैले तिम्रो बहिनीलाई कहाँबाट दुई जिउको बनाउनु गएँ क्या मैले आफ्नै घरकै श्रीमतीलाई त दुई जिउको बनाउन सकेको छैन तिम्रो बहिनीलाई।
तेरो घरमा जिउ बनाने बना, घिउ बनाने बना, मलाई मतलब छैन, तर अर्का दिदीबहिनीलाई यसरी दुई जिउको बनाएर छोड्न पाउँदैनस् तैँले।
यो मोबाइलै मेरो होइन, अनि मैले कसरी लिने हो तिम्रो बहिनीका जिम्मा?
अझ मोबाइल मेरो होइन भन्छस्, यो मोबाइल मैले भेट्टाएको हो, यो मोबाइल मेरो होइन, सर अहिले बिजी हुनुहुन्छ, यस्ता बाना धेरै बनाइस् तैँले। हेर मैले तँलाई एक घन्टाभित्र मेरो घर आउने भए आइज, होइन भने मेरो बहिनी लिएर म तेरै घर आउँछु। फोन राख अहिले।
कस्तो मुन्छे राजा क्या आन्छु, झन् उसको मोबाइल भेटाएर दिन लाहु, यस्तो मान्छेलाई झन् सम्मान अरूला भन्दा उल्टो गाली अरेर मर्छ।
क्या नदिने हो, क्या नदिने हो? तिम्रो त्यो गाउरी हराएको गाउरी फिर्ता दिए, त्यति राम्रो जुत्ता थियो त्यो फिर्ता दिए। हेर त अझ त्यो मोबाइल हराएको कसैले तिमीलाई ला लटे भनेर दिए, पर्दैन दिन। खुरुक्क सिमसिम निकालेर फाल।
तेरका छडा क्या आन्छु, अर्काको फोन दिने हो क्या अर्काको मोबाइल दिने, क्या नराख्ने अर्का मोबाइल? चुप लाउ तिमी।
त्यसुकै हरा।
राम्रो काममा राखेर त घरको श्रीमतीले पनि सपोर्ट अरे पो, राम्रो काममा जोस जाँगर आउँछ, घर स्वास्नीले उल्टो चोर लुका के के भन्ने कहाँ हुन्छ।
आखिरमा त्यही भयो, मैले जे नसोचेको त्यही भयो होइन। छोरी मान्छे भनेको घरको इज्जत हो, घरमै बस भनेर मानिनस्, बाहिर बाहिर डुल्ने, छोटा छोटा कपडा लाउने, लभ गर्दै हिँड्ने, आखिर यही दिन देख्न रहेछ नि मैले।
हे भगवान, अब यो लभ भन्ने कुरो पनि फिल्मले सिकाउँदो रहेछ। अब समाचार आए पनि लभकै छ, गीत आए पनि लभकै छ, अझ त्यो पत्रिकामा नि फोटो यसरी फोटो हाल्ने। ए भगवान, अझ यो फेसबुकले त कम विकृति ल्याएको छ। केटाको फोटो देख्न हुन्न लाइक हानिदिने, तेरो जिन्दगी डिसलाइक भएन।
नकारात्मक कुरा नि तिमी पनि फेसबुकले, गीतले, फिल्मले लभ गर्न मात्रै सिकाउँछ, कति राम्रो सन्देशमूलक कुराहरू पनि त सिकाउँछन्। सन्देशमूलक कुराहरू चाहिँ नटिप्ने, खालि लभ गर्ने सब गर्ने कुरा मात्रै टिपेर हुन्छ।
भयो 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 भयो, यस्तो कुरा दल फसल गर्नुभन्दा समस्याको समाधानतिर लागौँ। बरु एकचोटि फोन लाएर ल्याऊ, त्योसँग म कुरा गर्छु।
तैँले नि के कुराहरू लस् ल।
अलिक चाँडो चाँडो कुद।
गहना आउँछु यहाँ फोन आइछ।
फोन पनि
हेलो,
हेलो, के हो भाइ, अर्को इज्जतमा त्यस्तो खेलवाड गर्न पाइन्छ?
म एउटा मोबाइलमा गेम खेल्न त जान्दिनँ, त्यस्तो अर्काको इज्जतमा खेल्न कहाँ जान्छु है मैले? म त एकदम गरिब मान्छे हो क्या म त।
ए यस्तो गरिब मान्छेले त्यस्तो हरिब काम गर्न तँलाई लाज लागेन?
हे तेरका, हजुरले मेरो कुरा बुझ्नु भएन, यो फोन त मैले भेटाएको मेरो होइन यो।
अझ मोबाइल मेरो होइन भन्छस्, अहिले मोबाइल मेरो होइन भन्लास्, एकछिनपछि सिम मेरो होइन भन्लास्, एकछिनपछि फेरि यो पेटभित्रको मेरो बच्चा होइन भन्लास्। अरू कुरो मलाई थाहा छैन। हेर भाइ, खुरुक्क यो बहिनीको पेटभित्रको बच्चा स्वीकार।
हे तेरका, अघि पनि एकजना कसले हो कसले फोन आएर ए मेरो बहिनीको पेटभित्रको बच्चा स्वीकार भन, अहिले तिमीले पनि मेरो बहिनीको पेटभित्रको बच्चा स्वीकार भने सबैका बच्चा स्वीकार्नलाई म के शिशु स्वीकार केन्द्र खोलेर बसेको मान्छे हो म?
तैँले बच्चा स्याहार केन्द्र होइन, तैँले त चारो हालेर माछीको जालो थापेर बसिरहेको छस्। कति बेला माछा पर्छ र च्याप्प समाताउँला भनेर अरू कुरा हामीलाई थाहा छैन। खुरुक्क एक घन्टाभित्र आएर हाम्रो बहिनीलाई बिहोर्ने भयो बिहोर, होइन भने पुलिस लिएर हामी तेरै घर आउँछौँ भन्दै मैले।
अहिले सब परा थुतेर रहेछन् होइन? कति चलाएको कि तिमीले मोबाइल?
हेर न आउँछु, झन् अर्काको मोबाइल भेटाएर दिउँ भन्ने कस्तो भावना आइरहेको छ मलाई। झन् त ए एक घन्टाभित्र मेरा घर आउनु भए आइज, न त पुलिस लिएर त हाम्रै घर आउँछु भनेर पो मर्छ।
अनि भन्दैन त नि अर्काको मोबाइल ल्यासी सिम निकालेर फालिदेऊ अनि मोबाइल लिऊ भनेको होइन मैले। खोइ यता ल्याऊ त मोबाइल, छिटो यता ल्याऊ,
ए छडा के आउँछु अर्का मोबाइल दिने छडा।
छिटो छिटो परा थुतेर घर आऊ।
फेरि कसलाई फोन आने? हेलो, म लटे दाई बोलेको, लटे दाई। ए अँ, मैले भेटाएको, मैले चाँडो आइज मेरा घर। ल ल आइज चाँडो।
अब यस्तो तालले हुन्न, यत्रो गल्ती गरे मान्छे यहाँ आउला जस्तो पनि छैन। ओइ तँलाई त्यसको घर थाहा छ?
थाहा छैन।
अब घर पनि थाहा छैन, थर पनि थाहा छैन, त्यही लभर्न मात्रै थाहा छ, मुन्छे त थाहा छ होला नि।
यस्तो पाराले हुन्न, बरु जाऊ खोज्न।
ले
ल ल ल, तिमीहरूको बहिनीको पेटभित्रको बच्चा लटे नेपालीले बेहोर्छ। ल मेरा घर आइज, ल आइज।
होइन तिमी के भगाउ के? बाटोमा भेटाएको मोबाइल त बिहोर्दिन भन्ने, अर्काको पेटको भित्रको बच्चा त बिहोर्छु भन्ने, पागल भयो फुस्क्यौ क्या तिमी?
म फुस्के, म पागल भइहाल्छु। यदि हाम्रो नेपाल अधिराज्यभरि कुनै चेलीबेटी दुई जुगा भएर अलपत्र पर्छन् भने यो लटेले बेहोर्छ। आजबाट सूचना प्रकाशित भयो। लौ त म पागल भएँ।
होइन यी त पागल भएछ क्या
ओ लट्टे
लौ ल,
हो?
लट्टे
ल बेहोर लटे, बेहोर यस्तो।
तँलाई लाज लाग्दैन? एउटै समाजमा भएका दिदीबहिनीलाई समान रूपले नहेरेर उटपट्याङ काम गर्दै हिँड्ने। तँलाई
ए यस्तो नाजायज काम गरेर तरक तरक तर्किने, यता बोलाउँदा उता फर्किने। ल बेहोर।
दाजु उहाँ होइन।
त्यो होइन अरे।
कुन हो त नि बहिनी, कुन हो?
हरि भाइ, ओ भाइ, खै मेरो मोबाइल?
ए तेरो मोबाइल आइफोन
दाजु यो मलाई धोका दिने।
तँलाई लाज लाग्दैन गुमाने? आफ्नै गाउँका दिदीबहिनीलाई रक्षा गर्नुपर्ने ठाउँमा राक्षस जस्तो काम गर्दै हिँड्छस् तैँले। ठिक्क बेहोर्छस् कि बेर्दैनस् अब?
तेरी म हरि लट्टु थुक्क तेरा बुद्धि। छोरी मान्छे भनेका सेता टाला हुन्, जहाँ दाग लाग्यो भने मेटिन गाह्रो हुन्छ। आफ्नै गाउँका दिदीबहिनीमाथि यस्तो कुकार्य गर्ने तँलाई
तँलाई
तैँले बेहोर्छस् कि बेर्दैनस् कुरुक्क?
छिटो भन्, बेहोर्छस् बेहोर्छ।
बेहोर्छ दाइ, बेहोर्छ। मलाई माफ गरिदिनुहोस् बोइलर दाइ, मबाट ठुलो गल्ती हुन लागेको रहेछ। अब आइन्दा यस्तो गल्ती कहिल्यै गर्दिनँ, मलाई माफ गरिदिनुहोस् दाइ। म सिर्जनालाई स्वीकार्छु दाइ, दाइ स्वीकार।
ए ल ल आइज आइज, ल ल ल स्वीकार ल।
सिर्जना, मबाट ठुलो गल्ती हुन लागेको रहेछ। अब आइन्दा यस्तो गल्ती कहिल्यै गर्दिनँ, तिमीलाई कहिल्यै धोका दिन्न सिर्जना, सधैँ खुसी राख्छु तिमीलाई।
ल अब पुरानो गल्तीहरू एक अर्काले बिर्सिने अनि नयाँ दाम्पत्य जीवनको सुरुवात गर्ने कि कसो तिमीहरूलाई कसैको आवश्यकता पर्यो भने घुराने छ, भएन भने म बोइलर पनि छु, अझ हाम्रो लट्टै छ।
हो?
त्यति मात्रै हो र अझ एउटा कुरो त भन्नै बिर्सेछु, जसले मलाई गर्छ त्यसलाई मैले गर्छु।
गर्छ नि त।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
गाउँ त हेर आउँछु, गाउँमा ठुलो बाढी आएर गाउँ त धारोसहित बगाइदियो।
आउँछ तिमीलाई यो हिउँदा बाढी।
खाना लिनु
मिल्ने भए त मै अगाडि जान्थेँ।
मै अघि लाग्दा रिसेर है।
रोलिङ।
एक्सन।
आउँछ तिमीलाई। सरी, त्यसपछि त होइन।
त्यो त गरेर जाऊ नि। ल दियो भयो।
रोलिङ।
एक्सन। सकिन्न कि।
तर लिनुमा भन्दा दिनुमा धेरै मजा रहेछ। हेर त कति सामान पाए।
केटाहरू सामान पाएबाट जाऊ, हेर त मलाई जान्ने।
जाऊ जाऊ जाऊ। कन्टिन्यू।
दिनुमा धेरै मजा रहेछ जाऊ त।
एक्सन।
लिनुमा भन्दा दिनुमा धेरै मजा रहेछ। हेर त कति सामान पाए, गाउँमा कति मेरो इज्जत बढ्यो। त्यही भएर
दिनका दिन एउटा एउटा सामान हराएर हुन्छ। आज गाउरी हरायो, हिजो त्यति राम्रो जुत्ता हराएर आयो, अस्ति हेर झन् त्यति राम्रो मोबाइल हराएर आयो। घरमा
यता आउन पाउनु तिमी फेरिमा आउनुहुन्छ। हाँस्दै जाने कहाँ आउँछ त नि?
टिकटक उल्टो यता। रोलिङ।
म त घरबाट निस्किन।
एक्सन।
ओ भाउजू, ओ भाउजू।
हजुर।
तिम्रो आमाको फोन आएको छ, छिटो आऊ।
ए ल ल।
अझ मजा आएन बाबु, गाउँमा बोला जस्तो भएन।
बोलाउनु त बोलाऊ, त्यो आइडिया होला कि गाई। ए तेरिका
आइडियावाला हो।
भूत भएर आएको भूत धेरै न्याउन खोजाए।
कति टेक खाने हो। टेक वान।
तेरा घर दुई जिउको बनायो बना, जिउ बना।
होइन म मान्छे म।
ए तैँले सुसु स्याहार केन्द्र खोलेको रहन्छस्।
सुसु स्याहार केन्द्र। सुसु स्याहार केन्द्र।
मै बेर्छु।
खुर्क बेरेर बेहोरे तँलाई अलिकति लाज लाग्दैन? समाजमा भएका दिदीबहिनीलाई समाज रूपले
तेरीमा हरिलट्टु फैया तेरो बुद्धि। छोरी बेटी भनेका आफ्ना
टन डिस।
होइन किन हाँसे यहाँ?
ल म सिरियस भएर
हाँसे नि क्या? अहिले त मिठो दिएको थिएँ यार, अब आउनु न।
ल
म सिरियस मुडमा आइरहेको, म यहाँ
पलि ज लास्ट टेक पलि ज।
ल लट्टे दाइ, ल लट्टे दाइ।
ल क्यारेक्टरमा घुस है।
के छ बोल।
ल ल ल
ल क्यारेक्टर
बोल न अडियन्सलाई के
सब ठिक।